त्यति मात्र कहाँ हो र अब तिनलाई भोट माग्न गाउँमा आउनै नदिनु। आइहाले भने पनि तिनलाई जुत्ताको माला लाएर भोटे कुकुर फुकाएर गाउँबाटै लखेट्नु। सुन, मुखमा हान्नु जस्तो मुखैमा हान्दिउ जस्तो, हाम्रा नेता कस्ता खुरापाती जस्ता, सभामुख चाहिँ कस्तो लाटो सेरो जस्तो, सभासद चाहिँ कस्ता भेडा बाख्रा जस्ता, यो राजनीति नै कस्तो, मुखमा हान्नु जस्तो मुखैमा हान्दिउ जस्तो। कुरा फेर्दै हिँड्ने नेताको चाल, सधैँभरि गर्ने जनतालाई घात, भए भरका भेला हुन्छन् बैठकभरि, बाजे जस्तो गर्छन् नाटक गरी। एमाले उस्तो, काङ्ग्रेस त्यस्तो, माओवादी उस्तो, मधेसी त्यस्तो, मनमोहन सिंह हेर कति मजाको, कोही भन्छन् हुजिन्ताओ झनै मजाको। हाम्रो देश चाहिँ रात दिनको बिरामी, तातो पानी दिने कोही छैन, नेता भनाउँदाहरू कति छन् तर राजनेता कोही भएन। न त केही गर्न सक्छन् न त मर्न, ठाउँ पनि छैन बसाइ सर्न, हाम्रो कुरकुरै कस्तो, मुखमा हान्नु जस्तो, प्रचण्ड कस्तो मकै पड्के जस्तो, सुशील बाजे कस्तो खैके खैके जस्तो, झलना चाहिँ कस्तो लिङ्गै नभए जस्तो, हाम्रा नेता नै कस्तो, मुखमा हान्नु जस्तो मुखैमा हान्दिउ जस्तो। बल्ल बल्ल एउटा चुनाव भएको, कामै केही भएन संविधान सभाको, ठुला टाउके नेताले देश बिगारे, भन्छन् मैले होइन अर्कैले गरे। बाबुराम त्यस्तो, माकुने उस्तो, गच्छादार त्यस्तो, रामचन्द्र उस्तो, समर्थन गर्ने चाहिँ कति मजाको, सरकारका मन्त्रीले लाखौं बजाको। फेरि तिनै नेता अब आउने रे, चुनाव गराउने समय तोकेर, कार्यकर्ता भन्दै पार्टीको हिँड्नुपर्ने अरे तिनकै झोला बोकेर। हाम्रो पार्टीलाई फेरि भोट दिनु है, संविधान नबनाउने को चिनिदिनु है, हामी जनता नै कस्तो, मुखैमा हान्नु जस्तो, छेत्री बाहुन कस्ता भोक लाग्यो जस्ता, जनजाति कस्ता तक्ने बुढो जस्ता, राष्ट्रपति कस्तो माग्ने बुढो जस्तो, हाम्रो भाग्य नै कस्तो, मुखमा हान्नु जस्तो।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
हरे शिवराम, अब भोलि हामीहरूको दिवस भन्ने सुनेको छु। घरमा अब बसिरहनु होला जस्तो चाहिँ छैन। बिर्खेकी आमा आजैबाट फुरुक्क फुरुक्क गरेकी छे। म चाहिँ लागे आजैबाट भट्टीतिर। जडिया माइलो भेटिन्छ कि? ए माइला, माइला के छ हौ तेरो खबर?
म एकदम ठिक छु दीक्षा दाजु, नमस्कार। दीक्षा दाजु नमस्कार। ए दीक्षा दाजु, म एकदम नमस्कार दीक्षा दाजु, नमस्कार।
ल नमस्कार नमस्कार।
म त खुसीमा ढुङ्गा
ल ल, उता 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 बस बाबु, उता बस, उता बस।
कहाँबाट पाउनु भयो?
बिहानै बिहानै पिएछ। ल अब के गर्ने, म पनि यसो तँसित बसेर एक प्याक लगाउँ कि भनेर आएको, तैँले त पुरै सिद्धाइसकिछस्, सुन्तलीको भट्टी नै सिद्धाइछस्। ल उता बस बाबु।
ए सुन्तली, सुन्तली, ए सुन्तली, मेरो दीक्षा दाजुलाई एक प्याक लगाउँछ। ए दाइ, ए दाइ, मेरो सुन्तलीले खानु आइमाईहरूले रखेको दाइ, मलाई पनि राखेको म त मजाले भागेर आइन्छ। नमस्कार।
ल नमस्कार नमस्कार। होइन अलिक बढी नै खाएछ क्या केटाले, यति साह्रै खाने मान्छे त होइन बिहान बिहानै। तर ए सुन्तले, तैँले पनि अलि कन्ट्रोल गरेर दिने गर्न हो यो माइलालाई, अलिक खान थालेपछि झ्याप्पै हुने गरेर खान्छ। ए माइला ल ठिकै छ, अब तिमी पनि बस्छ म पनि बस्छु, म चाहिँ एक प्याकभन्दा लगाउँदिनँ ल, अलि थोरै थोरै खाने।
दाइ, मेरी सुन्तली, मैले घरकी स्वास्नीलाई मैले छोडिदिएँ दाइ, मलाई सुन्तलीले दिए, मैले खाइदिएँ दाइ। तपाईँ आउनुभयो, साह्रै मजा लागेको दाइ। मलाई आयो यो आइमाईहरूको दिवसले टाउको खायो दाइ, कहिले आइमाईहरूको दिवसले टाउको खायो दाइ, कहिले अफिसको टेन्सनले टाउको खायो, मैले पिएँ मजा।
ल भाइ ल तिमी ल एक गिलास एक गिलास ल, मैले पनि एक गिलास पिएँ। अब हिँड बाबु, धेरै पिउनु हुँदैन। पारी चौतारीमा धेरै साथीहरू जम्मा भएका छन् आज। त्यहाँ त हेर बाबु, कमेडी सङ जोक्स चुड्किला भनेर सबै हाँस्ने हँसाउने मान्छे मात्रै आएका छन्। कस्ता कस्ता कलाकारहरू आएका छन्, साउदीबाट, दुबईबाट, अब इजरायलबाट, उता टोक्ने साइनको आइस काइन्ड कि के के आइल्यान्ड कि के के भन्ने थाइल्यान्डबाट आएका छन्, कोही कोही कताबाट मुखिया बा मुखिनी आमाहरू सबै जम्मा भएका छन्। अब लोथर्की झुम्री डुम्री अब जम्मै आइते सबै जम्मा भएका छन् बाबु। ल हिँड उतै जाउँ।
होइन दाइ, बिहान जाने पाउनुहोस् है दाइ, म हिँड्न सकिनँ होला, मलाई कसले बोक्छ दाइ? मैले तपाईँलाई बोकौँ कि तपाईँले मलाई बोक्नु दाइ? म हिँड्न ठ्याक्कै सक्दिनँ दाइ, ठ्याक्कै सक्दिनँ।
त्यो कुकुर, त्यो कुकुर बाबु, त्यो ल
मलाई दाइ, मलाई दाइ के दाइ, यो कसरी जाने दाइ? यो मलाई बोक्नुहोस् त।
अब लौरो पनि फालेछ यो केटाले, कहाँ फाल्यो? ए बाबु ऊ त्यो कुकुरको पुछार समायो, त्यही पुछार समाएर हिँड, कुकुर अघि अघि हिँड्छ, त्यही पुछार समाएर हिँड। हजुर नमस्कार श्रोताहरू,
कुकुरको पुच्छर दाइ।
हजुरहरूको माझ आज पनि उपस्थित भइसकेका छौँ हास्य विधाको कार्यक्रम जोक्स चुट्किला लिएर। म हिमलाल शर्मा दोहा कतारबाट छु भने मेरो साथमा सहपाठी मित्र हुनुहुन्छ रामजी शर्मा परिवर्तन साउदी अरेबियाबाट। साथीहरूलाई फेरि पनि सरी भन्दै आज केही हाम्रो प्रविधि गडबडीको कारणले गर्दाखेरि समय अलिकति ढिला हुन गयो, यसमा माफी चाहन्छ नमस्ते नेपाल परिवार। भने साथीहरू तपाईँहरू नमस्ते नेपालको यो बसाइमा उपस्थित हुनु भइसकेको छ भने तपाईँहरूलाई अवगत नै छ हामीहरूसँगको आजको 1.5 घन्टाको समय तपाईँहरूले माइक्रोफोनलाई म्युट गरेर आफू आफ्नो स्थानबाट तयारी मित्रहरूले नाम भने दर्ता गराइसक्नु भएको छ भने गराउने क्रम पनि जारी छ। मित्रहरू छिटो छिटो नाम दर्ता गराउनुहोला, पछि समयको अभावले गर्दाखेरि तपाईँहरूलाई बोलाउन सकिएन भने हामीहरूलाई कुनै गुनासो नगर्नुहोला है त मित्रहरू भन्दै मेरो सहपाठी मित्रलाई अगाडि बढ्नको लागि अनुरोध गर्दछु। रामजी शर्माजी अगाडि बढ्नुहोला, धन्यवाद।
हजुर धन्यवाद। सधैँको शुक्रबारको यस बसाइमा फनी फ्राइडे मनाउनको निमित्त हामी नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा उपस्थित भइसकेका छौँ र साथीहरू सदाको शुक्रबार चाहिँ आज पनि हामीहरू उपस्थित भयौँ विश्वका हरेक कुना कुनाहरूबाट र साथीहरू आउनुभएको छ, धेरै खुसी छ र प्राविधिक गडबडीले गर्दा हामी समयमा कार्यक्रम सञ्चालन गर्न नसकेको जानकारी त मेरो सहपाठी मित्र हिमलाल शर्माले बताइसक्नु भएको छ। साथीहरू, आजको यस शुक्रबारको बसाइमा हामी हाँस्नेछौँ, रम्नेछौँ र आफ्ना मनमा लागेका हरेक कुराहरू सेयर गर्नेछौँ आफ्नो आफ्नो शैलीबाट। क्यारिकेचर, जोक्स, चुड्किला सम्पूर्ण लिए आफ्ना प्रतिभाहरू लिएर साथीहरू उपस्थित भइसक्नु भएको छ भने www.namasteradionepal.com सुनेर बस्नुभएका तमाम आदरणीय श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई पुनः निम्त्याउँदै र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस शुक्रबारको बसाइमा प्राविधिक कक्षबाट र मूल्याङ्कन विभागबाट सहयोग गर्नुहुने र म्यासेज फरवार्ड गरेर सहयोग गर्नुहुने अनुगमन टिमका साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि मेरै सहपाठी मित्र हिमलाल शर्माजीलाई अनुरोध गर्दै म रामजी शर्मा परिवर्तन साउदी अरबियाको बालुवै बालुवाको तट र मरुभूमिमा स्थित एउटा घरको छतबाट एकैछिन ओझेल पर्छु है त। हिमलाल शर्माजी अगाडि बढ्न सक्नुहुन्छ।
धन्यवाद रामजी शर्माजी, उहाँले धेरै कुराहरू जानकारी दिइसक्नु भएको छ। साथीहरू, यदि तपाईँहरूको पनि लाइन काटियो भने तपाईँहरूले यो स्क्रिनमा जुन हामीहरूको 25 जनाको एउटा भेला हुन्छ, यो भेलाभित्र तपाईँहरू उपस्थित हुन सक्नु भएन भने प्लिज मित्रहरू तपाईँहरूले www.radionamastenepal.com log on गरेर सुन्न नभुल्नुहोला। प्रत्यक्ष प्रसारण भइरहेको छ मित्रहरू। भन्दै अब भने म कार्यक्रमलाई नै निरन्तरता दिन चाहन्छु। यहाँ तयारी मित्रहरूले नाम दर्ता गराइसक्नु भएको छ। सर्वप्रथम म यहाँ पहिलो मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मिना शर्माजी। मिनाजी नमस्कार।
हजुर नमस्कार हेमराजजी।
नमस्कार अनि स्वागत छ हजुरलाई मिनाजी। यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर धन्यवाद भन्दै मेरो यो आवाज इजरायलको आस्क्लेनबाट म बोलिरहेको छु।
धन्यवाद मिनाजी, हजुर पनि आउनुहुन्छ नमस्ते नेपालको नियमित श्रोता हो हजुर, र खुसी लाग्छ मिनाजी, हजुरहरू जस्तै धेरै मित्रहरूले हामीलाई नमस्ते नेपालको कार्यक्रमलाई माया गरेर मन पराएर आइदिनुहुन्छ र हामीलाई पनि खुसी लाग्छ। र मिनाजी, आजको बसाइ र आजको विषयवस्तु हजुरलाई अवगत नै छ होला। आजको हास्य विधामा हजुरले के लिएर आउनुभएको छ? जोक्स, चुड्किला या कमेडी गाना के लिएर उपस्थित हुनुभएको छ प्रस्तुत गर्न सक्नुहुनेछ।
हजुर म
अबको आवाज रेडियो नमस्ते नेपालमा मिना शर्माजीको। धन्यवाद।
हस् त हिमलालजी र रामजी दुवैजना सञ्चालक द्वयलाई धन्यवाद दिँदै म आज चुटकिला लिएर आएको छु र हजुरहरूमाझ राख्न खोज्दैछु। मेरो चुटकिला यस प्रकार छ। राजेश हमाल चाहिँ बिहा गर्नुको लागि केटी हेर्न भनेर गएछन् अरे एउटा घरमा उनको साथीसँग। अनि गएर अनि केटी हेर्न गएपछि केटीको बाबुसँग गफ गर्दै बसेको बेलामा त्यत्तिकैमा केटीकी आमा पनि आइछन् अरे पानी सानी लिएर। अनि पानी सानी लिएर अनि बसेर गफ गर्दै गर्दाखेरि अनि हाम्रो छोरीलाई माग्न आउनुभएको चाहिँ कुन चाहिँ हो नि केटा भनेर सोद्धाखेरि अनि राजेश हमालको साथीले राजेश हमाललाई देखाएछन् अरे। अनि राजेश हमाललाई देख्ने बित्तिकै केटीको आमा त अति बेहोस भएर लडेछन् अरे। अनि एकछिनपछि पानी सानी छ्यापेपछि एकछिनपछि भरे भरे उनलाई होस आएछ। अनि होस आएपछि सबैजना सोधेछन्, आमा तपाईँ किन बेहोस हुनुभएको राजेश हमाललाई देख्ने बित्तिकै के भयो भनेर सोद्धाखेरि आजभन्दा 25 वर्ष अगाडि मलाई राजेश हमाल माग्न आएको थियो, आज मेरो छोरी माग्न आएको देखेर अनि म बेहोस भएको हो भनेर भन्छन् अरे। र साथीहरू म अझै एउटा पनि भन्न पाउँछु।
हजुर अगाडि बढ्नुहोस्।
र मेरो दोस्रो चुटकिला छ। एउटा कहिले पनि गाडीमा नचढेको मान्छे धनकुटाबाट धरान आउने गाडीमा चढेछ अरे। फर्स्ट टाइम उसको बसको यात्रा। अनि उसको बसाइ चाहिँ ड्राइभरकै जस्ट लेफ्ट साइडमा चाहिँ एकदम पहिलो सिटमा बसेको रहेछ अरे। अनि अब धनकुटाको बाटो घुम्ती नै घुम्ती, उकालो ओह्राली, अनि त्यस्तो बेलामा चाहिँ ड्राइभरले त्यो गियरलाई घरि यता तान्दो रहेछ अरे, उता तान्दो रहेछ अरे, घरि अगाडि घरि पछाडि, घरि अगाडि घरि पछाडि तानेको हेरिराखेको रहेछ त्यो बसमा कहिले पनि नचढेको मान्छेले। अनि भेडेटार भन्ने ठाउँमा आइपुगेपछि अनि गाडी 15 मिनटको लागि रोकिएछ अरे। र अनि त्यहाँको ड्राइभरले भनेछ अरे पेसेन्जरहरूलाई, हजुरहरूलाई टोइलेट जानु छ भने पनि जानुहोस्, चिया नास्ता खानुपर्ने छ भने खानुहोस्, यहाँहरूलाई 15 मिनटको समय छ भनेर सबैजना आफ्नो आफ्नो कोही टोइलेट कोही नास्ता गर्न गएछन् अरे। अनि त्यो बुढो चाहिँ झरेन अरे गाडीबाट, बसिरहेको छ अरे। अनि सबैजना आए एकछिनपछि, अनि सबैजना आएपछि अनि ड्राइभर पनि आयो। ड्राइभर आएर अनि ड्राइभरले गाडी स्टार्ट गरेर यसो गियर तान्ने बेला त गियर त छैन। अनि छक्क परेछ ड्राइभर, ल हेर अहिलेसम्म यो गियर थियो, मैले गाडी रोकेर गएको, के भयो, ओहो पक्कै पनि यी बाजे त यहीँ बसिरहेको थियो, यी बाजेलाई थाहा होला भनेर चाहिँ त्यही बुढोलाई सोधेछन् अरे ड्राइभरले, ओ बाजे तपाईँले यहाँको मेरो देख्नुभयो, यहाँको गियर अघिसम्म थियो, अहिलेको अहिले छैन, तपाईँ त गाडीभित्र बसिराख्नु भएको छ, तपाईँलाई थाहा होला नि, देख्नुभयो भनेर सोद्धाखेरि, ए बाबु के नदेख्नु, तिमीले धनकुटादेखिको उखल्न खोजेको, घरि यता तान्छौ उता तान्छौ, तिमीले उखल्नै सक्नौ, मैले त लुतेदाको एकैचोटिमा उखलेर उफ गरेर फालिदिएँ भनेर भनेछन् अरे। र साथीहरू यति भन्दै मेरो चुटकुला सकियो।
धेरै धेरै धन्यवाद।
यहाँहरूलाई म ओझेल भएर बस्छु हजुरहरू।
धन्यवाद। मिना शर्माजी हुनुहुन्थ्यो इजरायलबाट, अति नै मिठो चुटकिला सुनाएर जानुभयो उहाँले। अति नै साथीहरू पनि हाँस्न सफल हुनुभयो, हँसाउन सफल हुनुभयो मिना शर्माजी। भने यसै गरी अब मैले अर्को तयारी मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मित्रलाल अजनबीजी। मित्रलालजी नमस्कार।
हेलो नमस्ते, म लालजु।
नमस्ते अनि स्वागत छ मित्र। यहाँले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला?
धन्यवाद, म साउदी अरबबाट।
साउदी अरबियाबाट। धन्यवाद मित्र, अनि स्वागत पनि गर्दै र मित्रलालजी आजको विषयवस्तु त हजुरलाई पक्कै पनि थाहा भइसकेको छ भने हजुरले पनि के लिएर उपस्थित हुनुभएको छ अबको आवाज रेडियो नमस्ते नेपालमा। मित्रलालजीको धन्यवाद।
ल धन्यवाद छ कार्यक्रम सञ्चालक हिमालालज्यू। अनि उनी रामचरण बानिया त उनी रामचरण सरी रामचरण रामजी शर्माज्यू त उही पुरानो छतबाट बोल्नुभएको छ। धेरै धेरै धन्यवाद छ। अनि कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि म आज एउटा कमेडियन खालको गीत लिएर आएको छु। मेरो स्वरको त अब कुनै तुलना नै छैन, सबैलाई थाहा छँदैछ। एकल गायन भनौँ कि एकल रात, हरेक रातमा गीत गाई गाई फस्टाएको स्वर आज हजुरलाई सुनाउँदै गइरहेको छु। आशा छ सुन्नुहुनेछ, मजा लुट्नुहोस्। यही हो मौका, मौकामा चौका हान्नै पर्छ भन्दै सुरु गर्छु। प्रधानमन्त्री सुशील दाई, प्रधानमन्त्री सुशील दाई, हे सुशील दाई, हे सुशील दाई, आफ्नै देशमा बस्न देऊ न हामी जनतालाई, आफ्नै देशमा बस्न देऊ न हामी जनतालाई, प्रधानमन्त्री सुशील दाई। जिब्रो पनि लतपते छ बोल्छन् नाना भाँती, टनकपुरलाई भारत भनी धोका आफ्नै माथि। जिब्रो पनि लतपते छ बोल्छन् नाना भाँती, टनकपुरलाई भारत भनी धोका आफ्नै माथि। प्रचण्डेको के कुरा भो गफै मात्रै लाउँछन्, प्रचण्डेको के कुरा भो गफै मात्रै लाउँछन्, रामवरण शिर झुकाउँदै भारततिरै धाउँछन्, रामवरण शिर झुकाउँदै भारततिर धाउँछन्। हे सुशील दाई, हे सुशील दाई, कतिसम्म पुच्छौ अझै काले धोतीलाई, कतिसम्म पुच्छौ अझै काले धोतीलाई। दुःख गर्न विदेश जाँदा एयरपोर्टमै सताउँछन्, गुन्डालाई त घुम्न भनी सिङ्गापुर पठाउँछन्। दुःख गर्न विदेश जाँदा एयरपोर्टमै सताउँछन्।
हेलो मित्र।
जताततै जो छ चोर उसकै ठुलो स्वर, सिधा सादा मान्छेको त के नै मतलब छ र, सिधा सादा मान्छेको त के नै मतलब छ र। ए खरेल दाई, ए खरेल दाई, बाख्रा जस्तै जेलमा कुच नाइके गुन्डालाई, बाख्रा जस्तै जेलमा कुच नाइके गुन्डालाई। गाउँकी माइली सहर पसी भइछ अरे सेउसी, नेता जति कुर्सी माग्दै खेल्छन् अरे देउसी। गाउँकी माइली सहर झरी भइछ अरे सेउसी, नेता जति कुर्सी माग्दै खेल्छन् अरे देउसी। संविधानको के कुरा भो बन्दैन सरकार, संविधानको के कुरा भो बन्दैन सरकार, नेता जति भए आज केवल देशलाई भार, नेता जति भए आज केवल देशलाई भर। हे बाउराम दाई, हे बाउराम दाई, अब छिट्टै संविधान देऊ है जनतालाई, अब छिट्टै संविधान देऊ है जनतालाई। दारी कपाल फुले पनि दाँतै झरे पनि, देशलाई बेची जनतालाई घातै गरे पनि, दारी कपाल फुले पनि दाँतै झरे पनि, देशलाई बेची जनतालाई घातै गरे पनि। कतै नजाओस् कुर्सी तिम्रो पुरा होस् चाहना, कतै नजाओस् कुर्सी तिम्रो पुरा होस् चाहना, विदेशी यो मुलुकदेखि छ शुभकामना, विदेशी यो मुलुकदेखि छ शुभकामना। हे झुसिल दाई, हे झुसिल दाई, आफ्नै देशमा बस्न देऊ न हामी जनतालाई, आफ्नै देशमा बस्न देऊ न हामी जनतालाई, ओ हामी जनतालाई। धन्यवाद सम्पूर्ण श्रोताहरू।
साँच्चै नै हजुर, साँच्चै नै एकदमै राम्रो राम्रो चाहिँ प्रस्तुति राखेर जानुभयो।
ए जुसी दाइ।
नेताहरूको प्रतिनिधित्व गरेर म रामचन्द्र पौडेलले के भन्न चाहन्छु भने मित्रलालजी, तपाईँहरू जति पनि नमस्ते नेपालमा आउनु भएको छ, गीत गाउनु भएको छ, हामीले सुनेका छौँ, यसलाई हामी पक्कै पनि पुरा गर्छौँ भन्दै उहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा एकदमै राम्रो प्रतिभा राखेर गइसक्नु भएको छ मित्रलाल अजनबीजी, उहाँलाई धेरै धेरै धन्यवाद। र यो आवाज सुन्दै हुनुहुन्छ रामजी शर्मा परिवर्तनको बालुवै बालुवाको तट र मरुभूमिमा अवस्थित एउटा घरको छतबाट, साउदी अरबियाको रियादबाट साथीहरू साँच्चीकै फनी फ्राइडे भइरहेको छ र सुन्दै हुनुहुन्छ रामजी शर्मा परिवर्तन र हिमलाल शर्माको आवाज नमस्ते रेडियो नेपालमा। र साथीहरू, यसै क्रममा जाँदै जाँदा मैले अर्को साथीलाई पनि बोलाउनुपर्छ। उहाँ पनि त्यस्तै गीत अथवा आफूमा भएको कुनै प्रतिभा लिएर आइसक्नु भएको छ, क्षमता भइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ यादव रेग्मीजी। हेलो यादव रेग्मीजी, नमस्कार। यादव रेग्मीजी।
हजुर हजुर नमस्कार।
हजुर नमस्कार यहाँलाई र हजुरलाई स्वागत छ नमस्ते रेडियो नेपालमा। यादवजी, मेरो आवाज सुन्नु भएको छ? मित्र, यदि हजुर म्युटमा हुनुहुन्छ भने आवाज दिनुहोला। हजुर यादवजी, हजुर यादवजीको आवाज आउन सकेको छैन, त्यसै कारणले गर्दा म अर्को मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ।
हजुर सर, हजुर हजुर
हजुर हजुर, धन्यवाद मित्र। हजुरले आज के कोसेली लिएर आउनु भएको छ, हजुरले चाहिँ प्रस्तुत राख्न सक्नुहुनेछ र डकम सिटौलाजी तयारी पोजिसनमा बस्नुहोला। हस् त, धन्यवाद हजुरको आवाज नमस्ते रेडियो नेपालमा।
हजुर, धन्यवाद यहाँलाई। र आजको हाम्रो यो हास्य व्यङ्ग्य अन्तर्गत मैले एउटा सानो एउटा व्यङ्ग्य लिएर आएको छु, कृपया प्रस्तुत गर्न लागेको छु। यसको चाहिँ सुझाव सुझावको अपेक्षा गर्दै, नेता हाम्रा ओखरलाई भन्छन् यो पनि क्रिसमस रात हो, नेता ओखरलाई भन्छन् क्रिसमस रात हो, हजुर मेरो एउटा सवाल हल गरिदिनुहोस् छिटो छिटो, हजुर मेरो एउटा सवाल हल गरिदिनुहोस् छिटो छिटो, मेरो एउटा सवाल कसले बुझ्न सक्छ होला, मेरो एउटा सवाल कसले बुझ्न सक्छ होला, कुफुरी अन्डामाथि किन बस्छ होला, कुफुरी अन्डामाथि किन बस्छ होला, नेताले भने यसको प्रबन्ध छिटै हुन्छ, नेताले भने यसको प्रबन्ध छिटै हुन्छ, कुखुराको खोरमा पनि एउटा कुर्सी राखिदिए पुग्छ हजुर, कुखुराको खोरमा पनि एउटा कुर्सी राखिदिए पुग्छ हजुर।
अब अर्को एउटा छ, यो जमाना कहिले आउला, यो जमाना कहिले आउला, यो जमाना कहिले आउला, जब रुख नभई हाँगा होला तब चस्मा माथि उसको आँखा होला।
हजुर बोल्नुहोस् न।
यो जमाना कहिले आउला, जब रुख नभई हाँगा होला तब चस्मा माथि उसको आँखा होला। यो जमाना कहिले आउला, जब धागोले सियोलाई सिउला तब चुरोटले मान्छेलाई पिउला। साथी हो, यो जमाना कहिले आउला, यो जमाना कहिले आउला, यो जमाना कहिले आउला, जब बुद्धि कहीँ भड्केला। यो जमाना कहिले आउला, जब कहीँ बुद्धि भड्केला तब नाकमा पुच्छर लट्केला, जब नाकमा पुच्छर लट्केला। साथी हो, यो जमाना कहिले आउला, जब झुटो मान्छे खोज्ला सच्चाइमा, जब झुटो मान्छे खोज्ला सच्चाइमा, तब पानी बिक्ला एउटा सियासतमा, तब पानी बिक्ला एउटा सियासतमा। यो जमाना कहिले आउला, यो जमाना कहिले आउला साथी, जब गाडी घोडाले खिचाउला, जब गाडी घोडाले खिचाउला तब खेत नहरले सिचाउला, जब खेत नहरले सिचाउला। साथी, यो जमाना कहिले आउला, यो जमाना कहिले आउला, जब बिना झ्याल ढोकाका घर होलान्, जब बिना झ्याल ढोकाका घर होलान् तब पेटमा फ्रिज र मुटुमा हिटर होलान्, तब पेटमा फ्रिज र मुटुमा हिटर होलान्। यो जमाना कहिले आउला, यो जमाना कहिले आउला, श्रोताहरू कविता पढ्लान् र कविहरू सुन्लान्, श्रोताहरू कविता पढ्लान् र कविहरू सुन्लान्, अनि मात्र सांसदहरूले भोटरहरू सुन्लान्, तनी मात्र सांसदहरूले भोटरहरू चुन्लान्। यो जमाना कहिले आउला, यो जमाना कहिले आउला, जब किताबको बदला चिट होला, जब किताबको बदला चिट होला, तब औँठी कम्मरमा फिट होला, तब औँठी कम्मरमा फिट होला। यो जमाना कहिले आउला साथी हो, यो जमाना कहिले आउला, जब चोरी र चाकरीले आकाश छोला, जब चोरी र चाकरीले आकाश छोला, तब ज्वालामुखीले पनि आइसक्रिम देला, जब ज्वालामुखीले पनि आइसक्रिम देला। हस् त, धन्यवाद सम्पूर्ण साथीहरूलाई।
त्यो जमाना त्यति बेला आउला, त्यो जमाना त्यति बेला आउला जब नेपालमा फेसबुक र ट्विटरको गाडी चल्ला। त्यो जमाना त्यति बेला आउला जब नेपालमा फेसबुक र ट्विटरको गाडी चल्ला र त्यो गाडीको पछाडिको लास्ट सिटमा बसाउला, पछाडिको लास्ट सिटमा बसाउला र पछाडिको लास्ट सिटमा बसाउला, झ्यालमा ग्लास पनि नहोला, सिसा पनि नहोला र झ्यालमा ग्लास पनि नहोला, सिसा पनि नहोला र टाउको दुखेर त्यति बेला हेडाक होला। त्यति बेला त्यो जमाना आउला जति बेला नेताहरूको आँखा खुल्ला। कति मिठो गजल प्रस्तुत गरेर जानुभयो, हास्यात्मक व्यङ्ग्यात्मक, र उहाँलाई धेरै धेरै धन्यवाद दिनै पर्छ। र यसै गरी हाम्रो अर्को मित्रलाई पनि welcome गर्न चाहन्छु। उहाँ मित्र हुनुहुन्छ डकम सिटौलाजी। हेलो डकम सिटौलाजी, नमस्कार।
हजुर नमस्कार।
हजुर मित्र, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ? कृपया एकचोटि हाम्रो नमस्ते नेपाल रेडियोमा चाहिँ बताइदिनुहोस् न।
हजुर, हाल म इजरायलको रामात गानबाट बोल्दैछु।
हजुर डकमजी इजरायलबाट आउनुभएको छ र आजको हजुरलाई हाम्रो हाँस्य बिदा शुक्रबारको फनी फ्राइडेको कार्यक्रम त पक्कै पनि थाहा छ र अब हजुरले पनि आफूमा लिएर आएका कुनै पनि प्रतिभाहरू झटरो हानिहाल्नुहोस् त नमस्ते नेपालमा।
हजुर धन्यवाद सञ्चालक र नमस्ते नेपाल अन्तर्राष्ट्रिय चौतारी परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा मित्रहरूलाई मेरो नमस्कार स्वीकार्नुहोला र यो रेडियो नेपाल नमस्ते नेपाल सुनेर बस्नुहुने साथीहरूलाई पनि हजुरहरूकै आत्मीय मित्र डकम सिटौलाको तर्फबाट रात्रिकालीन न्यानो अभिवादन भन्दै मैले एउटा चुटकुला ल्याएर आएको छु। पक्कै पनि साथीहरूले हाँस्नु नै हुनेछ होला भन्ने आशा राख्दै हजुरहरू समक्ष राख्दैछु। एउटा बाहुन केटी र गुरुङ केटाको लास्टै विप्लव परेछ अरे र एक अर्का बिना बाँच्न नसक्ने अवस्थामा पुगेका रहेछन् अरे दुईजना। र उनीहरूको त्यो अवस्था देखेर पनि उनीहरूका घर परिवारहरूले चाहिँ उनीहरूलाई कुनै हालतमा पनि स्वीकार गर्न
सिस्टरको भन्दा उहाँ मोहन सरको चाहिँ धेरै आवाज आयो, के गर्नु र सुन्नै पाइएन।
हजुर, म फेरि राख्न गइरहेको छु। एउटा बाहुनी केटी र गुरुङ केटाको लास्टै डिप लभ परेछ अरे र दुईजना एक अर्कालाई असाध्यै माया गर्दा रहेछन् अरे। तर उनीहरूको यो मायालाई चाहिँ उनीहरूका घर परिवारले अस्वीकार गरेछन् अरे, गुरुङ पक्षकाबाट पनि बाहुन पक्षकाबाट पनि। र त्यो अस्वीकार गरिसकेपछि दुईजनाले एउटै नदीमा हाम फालेर मर्ने निर्णय गरेछन् अरे। र अनि नदीमाथिको भिरको छेउमा पुगेर हाम फलान्न सुरु गरेछन् अरे। र सुरुमा चाहिँ बाहुनी केटीले अब उनी आफू पहिला मर्ने निर्णय गरेछिन् र उनले त्यो भिरको टुप्पामा गएर उनले एउटा यस्तो गीत गाएर उनले फलान्न सुरु गरेछिन्। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि हाम्रो चोखो माया मर्दैन भन्दै उनले झ्याम्म झ्याम्म हाम फालेछिन् अरे। र गुरुङ केटोको पालो चाहिँ ऊ पनि पानीको छेउमा भिरको छेउमा गएर चाहिँ उसले चाहिँ यस्तो गीत गाएछन् अरे। फुल झरे पनि काँडा झर्दैन, त बाहुनी मरे पनि म त मर्दै मर्दैन भनेर ऊ चाहिँ घर फिर्केछन् अरे। साथीहरू, मेरो यही छोटो चुटकिला हजुरहरू समक्ष राख्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद डकम सिटौलाजी, हजुरले पनि अति नै मिठो